नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रमुख राजनैतिक दलहरू यति बेला आन्तरिक रणनीति निर्माणमा व्यस्त देखिन्छन्। चाहे नेकपा एमाले होस् वा माओवादी केन्द्र होस् वा रासोपा, सबको केन्द्रीय समितिको बैठक बसिराखेको छ र यी दलहरू यति बेला आन्तरिक रणनीति निर्माण र एकले अर्को मुख्य गरी त प्रतिस्पर्धीहरू बीच कसरी त्यो प्रतिस्पर्धालाई अगाडि बढाउने आरोप प्रत्यारोप जसरी चलिराखेको छ, यिनै विषयमा पनि र देशको समसामयिक राजनैतिक विषयमा पनि ती दलका बैठकहरूमा यति बेला छलफल चलिराखेको छ। रासोपाले सहकारी अध्यादेश जुन सरकारले जारी गरेको थियो त्यसलाई प्रतिशोधको रूपमा व्याख्या गरिराखेको छ भने अर्कोतर्फ माओवादी केन्द्रको अहिलेको केन्द्रीय समितिको जुन बैठक चलिराखेको छ त्यसमा संविधान संशोधनको विषय अहिले कार्यान्वयनलाई प्राथमिकता दिनुपर्ने, अर्कोतर्फ संशोधन नै गर्ने हो भने पनि शासकीय स्वरूप र निर्वाचन प्रणालीमा उसले कुरा उठाइराखेको छ र आफ्नो एजेन्डालाई अगाडि बढाउन खोजिराखेको छ। अर्कोतर्फ नेकपा एमाले कङ्ग्रेससँगको गठबन्धनपछि अब अहिलेसम्मको समीक्षा गर्दै अब कसरी अगाडि बढ्ने र पार्टीका आन्तरिक क्रियाकलापलाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ नेकपा एमाले अहिले यति बेला छलफलमा व्यस्त रहेको देखिन्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब अहिले दलहरू चाहिँ आफ्नै आन्तरिक छलफलमा व्यस्त देखिन्छन्, मुख्य गरी त सरकारको नेतृत्व गरिराखेको एमाले होस् वा माओवादी होस् वा रासोपा। अब रासोपाले अहिलेको यो सहकारी अध्यादेशलाई चाहिँ प्रतिशोधको रूपमा हेरिराखेको छ, त्यसरी चाहिँ लियो भन्ने कुरा आइराखेको छ। यहाँले कसरी हेरिराख्नु भएको छ अहिलेको यो पछिल्लो जुन रस्साकसी चलिराखेको छ नि दलहरूबिच?
वास्तवमा अब दलहरू बिचमा हैन, दलहरूले आफ्ना समस्याहरू समाधान गर्न, नयाँ नीति लिन या समस्या समाधान गर्न उनीहरूको बिचमा मिटिङ छलफल हुनु स्वाभाविकै कुरा हो। तर के भने नेपालका दलहरूले आफूले घोषणा गरेको सिद्धान्त, जस्तै मेरो सिद्धान्त मार्क्सवाद हो भन्छ एउटाले, एउटाले माओवाद भनौँ, अर्कोले चाहिँ प्रजातान्त्रिक समाजवाद भन्छ, अरू अरूले आफ्ना आफ्ना सिद्धान्त, कसैले राष्ट्रिय प्रजातन्त्र, कसैले के भनिरहेका छन्। तर के देखिन्छ भने प्रायः सबै दलहरूले आफूले घोषित गरेको आफ्नो सिद्धान्तलाई पालन गरिरहेका छैनन्, उनीहरू त्यसबाट स्खलित छन्। विशेष गरिकन सत्तापक्ष विपक्षमा हुने दलहरू उनको मुख्य राजनीति भनेको कसरी सत्तामा पुगेकोलाई टिकाउने, सत्ता लम्ब्याउने, कसरी सत्तामा पुगेको छैन भने कसरी सत्ता हत्याउने, अनि पछि हत्याएपछि त्यसलाई दुरुपयोग गरेर कसरी पछि चुनावको खर्च जुटाउने र मिसन 84 यिनीको नाम दिएर कसरी त्यहाँ पैसा ओछ्याएर मान्छे किनेर चाहिँ आफू बहुमतमा पुग्ने अथवा धेरै सिट जित्ने भन्ने उनीहरूको मूल राजनीति हो। यो राजनीतिमा अघि मैले नाम लिएका सबै दलहरू सहमत छन्, एउटै हो उनीहरूको कुरा। तर जनता झुक्याउने हरेक दलका आफ्ना भनाइहरू छन्, उनीहरूका आफ्ना आफ्नो ढङ्गका सिद्धान्तको, राजनीतिको, विचारधाराको, संस्कृतिको, कार्यशैलीको उनीहरू आफू आफू व्याख्या गरे पनि उनीहरूले लागू गर्ने मुख्य कुरा चाहिँ सत्तामा पुग्नु, पुगेकोलाई टिकाउनु, अनि त्यसपछि स्रोत जम्मा गर्नु, फेरि पैसा बिछ्याएर अब यो खोक्रो प्रजातन्त्रमा आफूलाई भन्नु बहुमतमा पुर्याएर फेरि सत्तामा जानु, यही उनीहरूको राजनीति रहेको हुनाले
अहिले सुरुवात चाहिँ रासोपाबाट गरौँ। रासोपाले जसरी अहिले आफूमाथि चाहिँ त्यो प्रतिशोध साधिएको भनेर त्यो भाष्य चाहिँ समाजमा स्थापित गराउन प्रयासरत देखिन्छ नि, आफ्नो सभापतिलाई पक्राउको कुरा, अहिलेको त्यो कानुन निर्माणकै कुरा, जसरी सत्तारूढ दलहरूबाट भइराखेको उप्रतिको व्यवहारको कुरा, यहाँलाई चाहिँ के लाग्छ उसले भनिराखेको कुरा?
होइन। ठिकै ठिक महत्त्वपूर्ण प्रश्न हो। जस्तै एउटा कुरा के हो भने अब अहिले आएर त्यो कुनै चेकमा अब रवि लामिछानेको कृत्य सिग्नेचर भएको भन्ने कुरा पनि चर्चामा आएको छ होइन। अब त्यो के हो त्यो त छानबिनले, फोरेन्सिक टेस्टले प्रश्न गर्ला, तर त्यो कुरा होइन भने होइन, जति पनि भनौँ न सहकारीमा भनौँ न यो सङ्गठित अपचलन, यो त व्यक्तिगत भनेको छ भनौँ न रवि लामिछानेलाई पनि सहकारीको व्यक्तिगत अपचलन भन्दा पनि अब सङ्गठित ढङ्गले दुई या दुईभन्दा बढी मिलेर होइन अपचलन गरेको विषयमा उनलाई आरोप लागेको हो, मुद्दा लागेको हो
त्यो कानुनी पाटो भयो, बहसको पाटो भयो, राजनैतिक कोणबाट हेर्दाखेरि तपाईँलाई चाहिँ तीन वा तीनभन्दा बढी
भन्ने जे होस् भने यो चाहिँ एक्लै होइन, सङ्गठित हो होइन। अब त्यसमा प्रमाणित गर्ने धेरै कुराहरू त्यसतर्फ अध्ययन, खोजबिन, छानबिन गरेर तथ्य अगाडि सार्नुपर्ने त्यसले आवश्यकता देखा पर्छ होइन, त्यसले देखाएको छ। र त्यस्तो स्थितिमा अब ठुलो धनराशि 1 लाख होइन, 1 करोड होइन, भने दसौँ करोड अरबभन्दा बढीको सम्पत्ति अपचलन सम्बन्धी कुरा हुँदा सम्बन्धित अभियुक्तलाई, अहिले उनलाई अपराधी भन्न मिल्दैन, अभियुक्तलाई कोलाई भनौँ प्रहरीको संरक्षणमा कस्टडीमा लिएर जाँचबिन हुनु स्वाभाविक हो होइन। किनभने ठुलो राशि छ, त्यो त्यति ठुलो धनराशिको आरोप लागेको व्यक्ति भने उसले सुईको ठोको भने भोलि प्रहरी नै त्यसमा पर्ने हुन्छ, त्यस कारण उसले त्यसो गर्नु त्यो अस्वाभाविक होइन। तर त्यसबिचमा कहीँ अलिकति अनुचित व्यवहार भएका छन् भने त्यो पनि आवाज उठेका छन्, ती त अनुचित व्यवहारलाई हामी उचित मान्दैनौँ। तर यी बाहेक होइन, यदि अनुचित कुराहरू छन् भने त्यसप्रति हाम्रो विरोध छ नै होइन। तर त्यो बाहेक अनुसन्धान हुनुपर्ने नै केस हो उनको होइन। र जहाँ जहाँ घटना घटेका छन् ती ती ठाउँमा सम्बन्धित अभियुक्तलाई लानु पनि स्वाभाविक कुरा नै हो होइन। किनभने विभिन्न ठाउँमा घुमाइयो भन्ने आरोप पनि त्यो त्यति उचित होइन, किनभने जुन ठाउँमा वारदात हुन्छ, जुन ठाउँमा घटना घट्छ त्यही ठाउँमा नि सम्बन्धित अभियुक्तलाई लगिन्छ होइन, त्यो त्यसै हो। तर अनुचित दुःख कष्ट दिइएको छ भने त्यो गलत कुरा हो। तर यसलाई भनौँ, यसलाई चाहिँ मलाई के चाहिँ बिल्कुलै भनौँ न दोषारोप गल्ती रवि लामिछानेको साइडबाट बिल्कुलै कुनै गल्ती नै नभएर, उनबाट कुनै दोषै नभएर खालि प्रतिशोधकै कुरा कारणले मात्रै यति धेरै घुमाएको मलाई लाग्दैन।
अब
यद्यपि त्यसमा त्यो प्रक्रियामा केही कमी कमजोरीहरू केही ज्यादती भयो होला नि, त्यो गलत कुरा स्वाभाविक हो, त्यो स्वाभाविकै हो
उनीमाथि अनुसन्धान हुनुलाई स्वाभाविक रूपमा यहाँले लिइराख्नु भएको छ। अर्कोतर्फ चाहिँ यो पछाडिको हेर्दाखेरि चाहिँ त्यो राजनैतिक घटनाक्रम कि रवि लामिछाने त्यो पहिला त्यो संसदीय छानबिन समिति गठनको लागि नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेको कुरा, त्यति बेला केपी शर्मा ओलीले रासोपा र सभापति रवि लामिछानेलाई त्यति बेला संरक्षण गरेको कुरा, पछि फेरि काँग्रेस र एमाले नै एक ठाउँमा हुने भइसकेपछि त्यसपछि चाहिँ उनी पक्राउदेखि अहिले अनुसन्धान भइराखेको जुन यो घटनाक्रम जसरी विकसित हुँदै आजको अवस्थासम्म आइपुग्यो नि, यो राजनैतिक रूपमा चाहिँ तपाईँले ओलीलाई पनि निकै नजिकबाट, प्रधानमन्त्री ओलीलाई पनि नजिकबाट चिनिया व्यक्ति पनि अहिले पनि हेरिराख्नु भएको छ, कसरी बुझ्ने यो कुरालाई?
गरेको कुरा। होइन, अब एउटा कुरा ठिक छ, अघिल्लो कुरा मैले सिद्ध्याएँ होइन, उनी छानबिन गरिन लायक व्यक्ति हुन् होइन, ज्यादती भएको भए विरोध छ होइन। तर अर्को कुरा के भने यसमा राजनीति पनि भइरहेको छ होइन। मानिस दलहरू विभिन्नहरूले, जस्तो केही मान्छेहरू छन् जो रवि लामिछानेमा दोषी हुन् या नहुन् होइन, उनलाई कानुनी ढङ्गले उचित या होस् या नहोस् तत्कालै उनलाई रिहा गरिनुपर्छ, कस्टडी बाहिर ल्याइनुपर्छ, उनलाई त्यो आरोप लगाइनुहुन्न, तत्कालै उनलाई क्लिन चिट दिनुपर्छ भन्ने एउटा पङ्क्ति छ। त्यो पङ्क्ति के चाहन्छ भने यो अहिलेको जुन वर्तमान गठबन्धन छ काँग्रेस एमालेको, त्यो गठबन्धनलाई हटाएपछि एउटा सुरक्षित सरकार गठन गर्न सकियोस्, जसको निम्ति रासोपाको 21 सिटको समर्थन आवश्यक पर्छ। त्यस्तो आवश्यक पर्नेहरूले अब रवि लामिछानेका कमजोरी दोषमाथि पर्दा हालेर त्यसलाई छोपछाप पारेर उनी बिल्कुल निष्कलङ्क छन्, उनलाई यसरी उनीमाथि यसरी अध्ययन अनुसन्धान हुन जरुरी नै छैन, यो गलत कुरा हो, उनलाई तुरन्त रिहा गर्नुपर्छ भन्ने उनीहरूको यो पोलिटिक्स हो। अघि रवि लामिछानेको आफ्नो के हो मैले बताइसकेँ। अब अर्को साइड के छ भने सत्तामा जो छन्, सत्ता पक्षमा रहेका दुईटै ठुला दलहरू यसरी यसरी नै उनी दोषी प्रमाणित भए होइन, त उनीहरूको अहिलेको गठबन्धन चाहिँ अकण्टक रहने होइन, निर्विघ्न रूपले अगाडि बढ्ने भएकोले उनीहरू चाहिँ उनीमाथि भएका केही ज्यादतीका कुराहरू आए पनि आँखा चिम्लिदिन्छन्। यो उनीहरूको राजनीति हो। जो रवि लामिछाने जुनमा अनुसन्धान हुन आवश्यक देखिएको छ त्यस क्रममा केही ज्यादती भए पनि ठिकै छ भन्ने एउटा राजनीति हो जो सत्ता पक्षले गरिरहेको छ। अर्को राजनीति उनलाई रिलिज गरेपछि यसलाई ढालेर अर्को सुरक्षित सरकार होइन, सुनिश्चित भनौँ बहुमत पुग्ने सरकार बनाउन सकियोस्, जसमा रवि लामिछानेलाई पनि राख्न सकियोस् भन्ने हिसाबले उनीहरू रवि लामिछानेको निर्दोषिताको अनावश्यक चाहिँ उनी पैरवी गरिरहेका छन्। यो चाहिँ पोलिटिक्स हो। तर के उनीहरूको आफ्नो राजनीति गरिरहेका छन्, तर केन्द्रबिन्दुमा रवि लामिछाने अनुसन्धान योग्य पात्र हुन्।
दुवैतर्फबाट चाहिँ राजनीति चाहिँ। अर्को कुरा चाहिँ जस्तो यो विधिको शासन अन्तर्गत त सबै व्यक्तिलाई समान रूपमा त्यो कानुनको कार्यान्वयन हुँदै गर्दाखेरि त सबको लागि समान हुनुपर्ने भन्ने कुरा पनि अहिले आइराखेको छ कि जस्तो कङ्ग्रेसकै उपसभापतिको विषयमा प्रश्न उठ्यो, सहकारीकै विषयलाई लिएर प्रश्न उठ्यो, त्यो पक्राउ नगरेको मानिसहरू त्यसमा पनि प्रश्न उठाइराखेका देखिन्छ।
छन्।
अर्कोतर्फ एमालेकै सार्वजनिक लेखा समितिका सभापति पनि रहेको व्यक्ति उहाँमाथि, उहाँको पत्नीमाथि पनि प्रश्नहरू उठिराखेका छ, पिएमाथि पनि प्रश्न उठ्यो, त्यसमा पनि मानिसहरू प्रश्न उठाइराखेका छन्। तर त्यसमा चाहिँ फेरि अनुसन्धान नभइराखेको भन्ने कोणबाट पनि कुराहरू अनुसन्धान हुँदाखेरि पक्राउ पुर्जी लगायत त्यो कुरा नै आइराखेको छ कि यसलाई चाहिँ यो पछाडिको राजनीति के हो बताइदिनुहोस् त।
होइन, एकदमै होइन, यो प्रश्न भने जुन प्रश्न उठिरहेका छन् बिल्कुल स्वाभाविक र जायज प्रश्नहरू हुन्। अनि वास्तवमा सत्तामा बस्नेले होइन अब कानुन जति अरूलाई आफूलाई चाहिँ चैन कायम गर्नु हुँदैन होइन। उनीहरूले आफू सत्तामा टिकिरहनको निम्ति र आफ्नो पङ्क्तिलाई युनाइटेड एकताबद्ध राखिरहनको निम्ति आफ्नो पङ्क्तिभित्र देखेका दोषीहरूलाई पनि उनीहरू भनौँ न सुरक्षा कवच लगाइदिइरहेका छन्। यो उनीहरूको पोलिटिक्स हो होइन। यो वास्तवमा यो गलत पोलिटिक्स हो। उनीहरूले कानुनको शासनको खिल्ली उडाए, यस्तो गर्नुहुने। जोसुकै भए पनि सत्तामा बसेपछि सत्ताले कानुनको अगाडि त कानुनको निम्ति त ऊ निष्पक्ष भएर कार्यान्वयन गर्नुपर्ने उसले गरिरहेका छैनन्। उनीहरू स्वार्थी छन्, उनीहरू आफ्नो गठबन्धनलाई टिकाउन आफ्नो मान्छेलाई सुरक्षा दिइरहेका छन्, अपराधी अनि अभियुक्तै भए पनि। तपाईँले जे जे नाम लिनुभयो तिनीहरू सबै
सङ्केत खालको समाजमा त्यसरी अहिले
त्यसरी नै अनुसन्धान गरिन योग्य पात्रहरू हुन्। अब भएन अब ठुल्ठुलै नेताहरू होइन, केपी ओलीमाथि नै अब त्यत्रो कुराहरू भइरहेको छ, जस्तो कि भनौँ कम्बोडियामा अर्बौँ तिसौँ अर्बको लगानी छ भनेर आएको छ। उनी त्यसमा उनको मात्रै नभएर उनको पार्टी एमाले भित्रको उनको गुटको लगानी भएको देखिन्छ किन त्यो हल्ला हुने बित्तिकै उनका गुटका मान्छेहरू 3-4 जना कम्बोडिया पुगे, उनी पनि पुगे घुमेर होइन। भनेपछि त यो व्यक्तिगत होइन यसो हो होइन।
के तपाईँलाई पनि लाग्छ त्यो लगानी?
मलाई के लाग्छ भने म यो हो भनेर किटान गर्ने पनि मसँग आधार छैन, होइन भन्ने पनि आधार छैन। मेरो एउटै कुरा के छ भने यदि प्रधानमन्त्रीजी त्यसमा निर्दोष हुनुहुन्छ, उहाँले त्यसरी कुनै पनि हिसाबले जम्मा गरेको रकम विदेशमा लगानी गर्नुभएको छैन भने यी आलोचना गर्ने विरोध गर्नेहरू मध्येबाट विशेषज्ञहरूलाई छानेर उनलाई बा भन्ने विशेषज्ञ होइन, उनलाई आलोचना गर्ने विशेषज्ञहरूलाई छानेर दुई तिनजनाको 3 जना 5 जनाको टोली बनाएर छानबिन गर्न पठाए त उनले त्यसरी पैसा विदेशमा लगानी गरेकै छैनन् भने त एक रुपियाँ पनि लगानी गरेको देखिँदैन नि। त्यो 30 अरब त छोडिदिनुहोस् न, देखिँदै देखिँदैन। यो किन गर्दैनन् उनी? उनी सत्ता सरकारमा छन्, प्रधानमन्त्री हुन्, उनले एउटा आयोग बनाएर कम्बोडिया गएर जाँचबुझ गरेर 15 दिनभित्रमा यसको रिपोर्ट ल्याऊ भन्ने हो भने त नभएको कुरा त उनीहरूले ल्याउन सक्दैन होइन। अब गरेकै छैनन् भने त्यसो गर्नुपर्ने, अब उनी त्यसो गरिरहेको छैनन् भने त्यो शङ्का त भौने भयो नि त। अब उनी सत्तामा छन्, उनले त्यो एउटा क्रिटिक्सहरूको आलोचकहरूको जो पनि इन्टिग्रिटी भएका होइन, अब उनी त्यसरी केही कुरामा नबिक्ने अलिकति विश्वास प्राप्त समाजमा विश्वास प्राप्त आलोचकहरूको एउटा टिम बनाएर उनले जाँचबुझ गर्न लगाएका छैनन्। यदि उनी निर्दोष र निष्कलङ्क छन् भने उनले यसो गर्नुपर्ने हो। यसो गर्दा
तर सरकारले त जसले यो अभिव्यक्ति अथवा लगानी छ भनेर भन्यो उनलाई नै त्यो गलत सूचना सामाजिक सञ्जालको अथवा विद्युतीय माध्यमको प्रयोग गरेर फैलाएको भन्ने कोणबाट त्यसरी अनुसन्धान अगाडि बढायो नि त।
अनि यो मुख थुन्ने कुरा गलत हो होइन। मान्छेले अब डेमोक्रेसीमा उसले भनौँ न निराधारै पनि आरोप लगायो अरे, तर त्यसलाई पनि निराधार हो भनेर प्रमाणित त गर्नु पऱ्यो नि त। उनलाई चाहिँ निराधार हो भनेर प्रमाणित नगरिकन सरकारलाई चाहिँ कारवाही गर्न मिल्ने
त्यो प्रमाणित गर्ने त जसले आरोप लगाउँछ उसको जिम्मेवारी होइन कुनै पनि कुरा प्रमाणित गर्नुपर्ने।
अनि यसो उनले भन्नु र के के कुराहरू आएका छन् होइन, आएका कुराहरू कति नक्कली हुन् कति सक्कली हुन् भन्ने पनि त जाँचबुझको कुरा हो नि त। यो त अहिले एकछिन केपी ओलीलाई व्यक्तिलाई नसोच्नुहोस्, उनी सरकार हुन्, सरकारमा भएको एउटा व्यक्तिलाई त्यति ठुलो आरोप लाग्यो अनि सरकारले के गर्नु थियो त्यसमा? सरकारले पनि त इन्टरभेन गर्नु पऱ्यो नि त। यति 2-4 रुपियाँको 2-4 हजारको 1-2 लाखको कुरा होइन, अर्बौँको कुरा छ होइन। यत्रो आरोप लागेपछि त सरकारले एज ए न्युट्रल बडी होइन, उसले देशको एउटा महत्त्वपूर्ण व्यक्तिमाथि आरोप लागेको छ भनेपछि उसले क्रिटिक्सहरूको आलोचकहरू जो इन्टिग्रिटी भएका
तर आलोचना त प्रधानमन्त्रीको तहमा पुगिसकेको व्यक्तिलाई विभिन्न कोणबाट विभिन्न स्तरबाट लगातार त्यो आरोप त लागिराखेको हुन्छ। सबै आरोपलाई त्यसरी नै राज्य शक्तिको अथवा राज्यको स्रोत साधन प्रयोग गरेर अनुसन्धान गर्न थाल्यो भने सम्भव होला त्यो?
अनि यसो यो अनि यसो अनि यसो होइन, यी खुद्रा आरोप होइन, यो गम्भीर आरोप हो नि त।
कि यो अलिक गम्भीर खालकै तपाईँले?
अब देशको प्रधानमन्त्रीले देशको 30 अरबौँ, अब 30 भनेपछि बढेर 40 पनि होला, घटेर 20 पनि होला, त्यति विदेशमा लगानी गरेको छ भनेपछि त त्यस्तो आरोप लाग्ने व्यक्ति कसरी प्रधानमन्त्री हुन सक्छ होइन?
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि प्रधानमन्त्रीमाथि लागिराखेका आरोप, चलिराखेका आरोप प्रत्यारोपकै विषयमा संवाद गरिराखेका थियौँ। जस्तो अहिले के आयो भने यहाँले जुन अगाडि त्यो विदेशमा लगानीको कुरा गर्नुभयो त्यही विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि त्यतैतर्फ सङ्केत गर्दै उहाँले पनि प्रश्न उठाउनुभयो। उहाँले त्यति मात्र भन्नु भएन, गिरिबन्धुको कुरा उठाउनुभयो, व्हाइट बडीको फेरि आफू सत्तामा आए त्यो खोल्ने भन्ने कुरा आइराखेको छ।
त्यसपछि लिएर अन्य भ्रष्टाचारको कुराहरूमा पनि प्रधानमन्त्रीमाथि र अहिलेको सरकार काँग्रेस र एमालेको नेतृत्वमाथि प्रचण्डको लगातार त्यो प्रहार देखिराखेको छ। अब फेरि काँग्रेस एमालेका नेताहरू चाहिँ अहिले हेर्दाखेरि होइन, यो आरोप प्रत्यारोप अब छोडौँ, अब चाहिँ एउटा समझदारीमा आउँ, यो हामी चाहिँ जनतामा एकले अर्कोलाई खुइलाउँदाखेरि दुवै खुइलिने अवस्था आयो भन्ने खालको कुरा चाहिँ काँग्रेस एमालेका नेताहरूको चाहिँ त्यो खालले कुराहरू आइराखेको छ। यो कसरी हेर्नु भएको छ यो कुरालाई?
अनि एउटा के चोर चोर मौसेरे भाइ भने जस्तो चोरहरू चाहिँ ठुल्यामा सानेमाका सन्तान हुन् भने जस्तो भइरहेको छ। अहिले के भने यो आउँदा कमजोरी ती सबै कुराहरूमा छन्, कम्बोडियाको लगानीमा पनि छ, अब वाइट बडीको कुरामा पनि छन् होइन, यो गिरिबन्धु टी स्टेटमा पनि छ, यीभित्रकै मान्छेले आरोप लगाएका छन् र अरबौँ घुस र 20-25 बिघा सबैलाई अहिले सत्तापक्षमा भएका पार्टीलाई पनि, सत्तापक्षको अहिले भनौँ नेपाली काङ्ग्रेसलाई समेत पनि त्यो आरोप त लागेको छ नि त। अब यसैले एक अनि अहिले भर्खर आएर अब सेरा दरबारको कुरा पनि लागेको छ होइन, प्रचण्डमाथि पनि आयो, उनले त्यस्तो गैर कानुनी हो भने सरकारले कब्जा गरोस् न प्रमाण पुगेर भन्ने जस्ता उनले कुरा गरिरहेका छन्। जसरी हिजो विष्णु पौडेलको छोरालाई र अर्को एकजनाले जमिन त्यसरी गलत ढङ्गले गएको जमिनलाई फिर्ता गरेपछि उनी दोषी भएनन्, अनि
सर्वोच्च अदालतको न्यायाधीशको कुरा र विष्णु पौडेलको छोरा।
त्यो छन्। अब त्यस्तै गरेर उनले पनि बढी हुन खोजिरहेका छन्। भनेपछि यी सबैमाबाट यो या त्यो किसिमका गल्तीहरू, सामान्य गम्भीर गल्तीहरू गरेका छन्। र साँच्चै अब जसले त्यो भन्यो त्यसो विशेष गरी अहिले कम्युनिस्ट नामधारी दुईवटा दलको बिचमा हानथाप भएर यो कुरा भइरहेको बेसमा अब अर्को थर्ड पार्टी जो अहिले सत्तामा पनि छ, त्यो नन कम्युनिस्ट एउटा डेमोक्रेटिक पार्टी छ, त्यसको मान्छेले बिचमा बसेर अब यो जुदाइले हामी पनि फस्ने हुन्छौँ होइन, हामी पनि विवादास्पद हुन्छौँ, हामी सबै खुइलिन्छौँ भन्ने कुरा उनीहरूले देखेर यो भागभन्डाको कुरा ल्याएका हुन् होइन। वास्तवमा के भने उनीहरूले यति हल्ला गरे पनि झल्ला नगरे पनि यी विषयहरूको चाहिँ सहमतिले यसलाई ढाकछोप गर्ने होइन, यो प्रक्रिया मुताबिक यस यिनीहरूको सम्बन्धमा क्ल्यारिटी, स्पष्टता आउनु पर्यो।
यहाँलाई के लाग्छ यी आरोपहरू चाहे त्यो प्रतिपक्षले सत्तापक्षलाई लगाइराखेका होस् वा सत्तापक्षले गरिराखेको प्रतिरोध अथवा त्यसलाई गरिराखेको खण्डनको कुरा होस्, यी चाहिँ सतहमा एकले अर्कोलाई खुइलाउनकै लागि अथवा आफू चाहिँ सुशासनको पक्षमा रहेको, भ्रष्टाचारको विरुद्धमा रहेको भन्ने त्यो देखाउनको लागि जनमत त्यसरी चाहिँ आफ्नो पक्षमा निर्माण गर्नको लागि मात्रै त्यो भ्रष्टाचारको मुद्दा चाहिँ औजारको रूपमा प्रयोग भइराखेको लाग्छ कि साँच्चीकै त्यो भइराखेको छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ अनुसन्धान योग्य विषय चाहिँ ठानिराख्नु भएको छ?
होइन, अनि भ्रष्टाचार पनि भएका छन् र त्यसमा राजनीति पनि भएको छ, दुइटै कुरा हो।
त्यो कसरी खुइलाउने आम जनतालाई त फेरि
अनि अनि यस्तो अहिले यी विभिन्न कुरामा जस्तो वाइट बडीमा पनि भएको कुरा नेपालबाट पनि आयो, अमेरिकाबाट पनि आयो होइन। अब यस्तै अब यो सबैले देखादेखी छ भनौँ न, गिरिबन्धु टी स्टेटमा अब सबै कुरा अगाडि बढाएको थियो, सरकारले कानुन पास गर्यो, कानुन पास गरे बापत न सरकारमा बस्ने मान्छेले घुस पाउने हो, उसले त जग्गा बिक्रीको कमिसन त खोजेको होइन नि त। त्यो जुन कानुन पास गरेर उनले त्यो भनौँ न त्यसरी जुन प्रयोजनको निम्ति हदबन्दीभन्दा बढी जग्गा गिरिबन्धुहरूलाई दिइएको थियो विगतको सरकारले, त्यसलाई त्यो प्रयोजन रहेन भने त्यसलाई त्यो सरकारीकरण हुने कुरो त त्यसमै लेखेको छ नि त। त्यसबाट हटाएर उनले जुन त्यसलाई एक्सचेन्ज गर्ने, बडो सस्तो जमिनसँग त्यसलाई एक्सचेन्ज गर्ने कानुन बनाइदिए। अब उनले के भन्छ, मैले कानुन बनाएर सहज बनाएँ भन्छ, त्यही कानुन बनाएर सहज बनाए बापत उनले पाए पैसा। यो दुर्गा प्रसाईले भन्छन् अरबौँ पाए, यिनले यति अरब पायो, केपी ओलीले यति अरब पायो, माओवादी केन्द्रले, र उनीहरूलाई यति 25-25 20-25 बिघा जमिन पनि दियो त्यही गिरिबन्धु स्ट्रिटभित्रबाट। त यो त त्यो कानुन बनाउनुको निम्ति हो, कानुन बनाउन सहयोग गरे बापत निम्ति हो, यो जग्गाको कमिसन होइन नि। त्यही कारण कमिसनको आरोप केपी ओली र उनको पार्टीलाई लागेको होइन। उनीहरूले त्यो
नीतिगत रूपमै अथवा कानुन निर्माण गरे बापत भन्ने चाहिँ तपाईँको दाबी।
नीतिगत भ्रष्टाचार गर्नको निम्ति होइन, उनले जुन काम गरिदिए त्यस बापत उनीहरूबाट दिएको भन्ने कुरामा त्यो साँचो होइन भनेर किटान गर्ने ठाउँ पनि छैन, साँचो हो भनेर प्रमाणित गर्ने आधार पनि देखिएका छैनन्। तर यो प्रश्न त उठेको छ नि त। अब यसको कानुनी ढङ्गले यसमा भनौँ दोष खोज्ने आधार छन् भने त्यसरी यसलाई चाहिँ खोज्नु पर्यो, होइन भने होइन, हो भने हो भनेर जानु पर्यो।
यी कुराहरूको निर्क्योल चाहिँ हुनुपर्छ कसरी?
होइन, अब जस्तो भनौँ न, मैले अघि नै भने यो कम्बोडियाको केस मैले भनिसकेँ होइन, त्यसरी
जस्तो बाहिरबाट हेर्दाखेरि त भ्रष्टाचारको कुरा आयो भने चाहिँ अब त्यो अख्तियारले हेर्ने होला होइन, त्यसै गरी अरू गैर कानुनी कुरा त्यो कृत्य लगायतको अरू काम भइराखेको छ भने त्यो चाहिँ अब प्रहरी अन्तर्गत पनि सिआइबी अन्तर्गत त्यो त्यसरी अनुसन्धानको प्रक्रिया अगाडि हुनु पर्यो।
होइन, होइन, मैले होइन त्यो जानु पऱ्यो। होइन
अब राज्य संयन्त्रप्रति पनि तीमा पनि अति राजनीतिकरण भयो, दलीयकरण भयो भन्ने एक प्रकारको त्यो अविश्वास छँदैछ। यस्तो अवस्थामा चाहिँ यहाँले देखिराखेको त्यो
होइन होइन एउटा कुरा, यद्यपि कतिपय मैले सुझाएका माध्यमबाट पनि सही निर्णय नआउला, तर अहिले भएको जति पनि टुल्सहरू छन् राज्यसँग, अब तिनै भए पनि ती
अर्को आयोगको पनि कुरा आइराखेको छ, शक्तिशाली आयोग निर्माण गरौँ, सबै पूर्व पदार्थ।
टुल्सहरू चाहिँ भनौँ न तिनीहरू चाहिँ असक्षम बनाइएका छन्, कमजोर बनाइएका छन् भने पनि तिनै टुलहरूलाई प्रयोग गर्ने बाटो नै अर्को छ, त्योभन्दा अर्को बाटो छैन। मैले अघि भने कमिडियाको केसको बारेमा क्रिटिक्सहरूको आयोग बनाएको होइन, अनि
अब हाम्रो राज्य संयन्त्रको कुरा त प्रहरीको प्रमुखले हिजोको दिनमा रविला उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि कुनै प्रमाण भेटिएन भनेर बताइराख्नु भएको थियो। अहिले चाहिँ फेरि उहाँ नै महानिरीक्षक हुँदै गर्दाखेरि जे जस्तो प्रक्रिया अगाडि बढिराखेको छ त्यसले हेर्दाखेरि त हाम्रा जुन संस्थाहरू छन् तीमाथि त कति राजनीतिकरण छ भन्ने कुरा त त्यसले पनि प्रश्न।
यिनीहरू अलिक राजनीतिकरण छ, यिनीहरू प्रदूषित छन्, यिनीहरूलाई चाहिँ चलाइएको छ, यिनीहरू परिचालित छन्। उसले आफै ती समितिहरू टुल्सहरू आफै परिचालित हुनुपर्नेमा सत्ताधारीहरूले परिचालन गरेको देखिएको छ होइन। तर पनि अब यस्ता कुराहरूको उचित निराकरण गर्ने बाटो खोज्नु पर्यो होइन। अब धेरै छ, नागरिक स्तरको आयोग बनोस् भन्ने पनि मानिसहरूको माग छ के यो सरकारी आयोग होइन, नागरिक स्तरको आयोग बनोस् जसलाई चाहिँ सरकारले पनि मान्यता दियोस् होइन, र उनीहरूलाई खोजनीति गर्न चाहिँ भनौँ अधिकार दियोस्, उनीहरूलाई सहयोग गरियोस् भन्ने पनि छ। यस्तो कुरा अलिक बढी चाहिँ काम लाग्दो हुनसक्छ होइन। यदि निष्पक्ष क्रिटिक्सहरू होइन, पूर्वाग्रह नभएका त्यस्ता मानिसहरू समाजमा छन्, तिनीहरूलाई लिएर यस्ता महत्त्वपूर्ण विषयहरू जो सत्ता पक्षमा रहेका, सत्ताको क खमा रहेका अथवा प्रतिपक्षमा रहेका, भोलि सत्तामा आउने मनसभा रहेका, यिनीहरूको विषयमा उठेका महत्त्वपूर्णहरू, सबै खुद्राको बारेमा म भनिरहेको छैन, महत्त्वपूर्ण कुराको छानबिन गर्नुको लागि एउटा कुरा के नागरिक आयोग बन्नोस् भन्ने पनि आवाज छ होइन। त यो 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 यस्तो किसिमको बनाउने पहल नागरिकले गर्दा सरकारको त्यसमा सकारात्मक भाव र सहयोग भाव हुनु पर्यो, यस्तो हुनु पर्यो।
अब
त्यस कारण अहिले के छ भने गरेका दोष ठुलो सानो धेर थोर सबैले यी सत्ताधारीले गरेका छन्, किनभने उनीहरूको व्यवसाय नै यही भएको छ। र त्यो पनि के भने सबैले आफ्नो मूल आफ्नो घोषित सिद्धान्त होइन, कम्युनिस्ट नामधारी एमाले पनि, माओवादी केन्द्रले पनि, काङ्ग्रेसले पनि, अनि अरू कतिपय पार्टीहरूले पनि हाम्रो सिद्धान्त यो है, एउटा मान्छे मार्क्सवाद हो भन्छ, अर्कोले प्रजातान्त्रिक समाजवाद भन्छ, अर्कोले राष्ट्रिय प्रजातन्त्र भन्छ, अर्कोले के भन्छ। त ती घोषित सिद्धान्तमा उनीहरू प्रतिबद्ध छैन, तिनीहरू कार्यान्वयन गर्दैन, ती देखाउने हात्तीका दाँत मात्रै भएका छन्। उनीहरूको चबाउने दाँत चाहिँ के हो भने कसरी सत्तामा पुग्ने, पुगेको सत्ता कसरी टिकाउने, सत्तामा पुगेपछि कसरी राजस्व दोहन गर्ने, आफू र आफ्नो वरिपरिलाई पोस्ने र अब आउने चुनावमा पैसा बिचाएर जतिसुकै अपराध गरे पनि अरू भौतिक उपभोगका सामग्रीहरू वितरण गरेर मान्छेहरूलाई किन्ने होइन। यो खोक्रो प्रजातन्त्रमा यसरी यो गलत ढङ्गले चाहिँ आफ्नो बहुमत जुटाएर फेरि सत्तामा जाने भन्ने यी सबैको मैले नाम उल्लेख गरेका यी सबैको मूल राजनीति चाहिँ यो। त्यही कारण यो राजनीतिमा उनीहरूको समानता छ।
अब अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ।
त्यस कारण
अन्तिममा चाहिँ अहिले संविधान संशोधनको कुरा पनि आइराखेको छ। एकातर्फ यो सरकार निर्माणको त्यो जग नै संविधान निर्माण गर्ने भनेर काँग्रेस र एमाले त्यो राजनीतिक स्थायित्वको लागि भनेर एक ठाउँमा आएको भनेर उनीहरूले बताइ पनि राखेका छन्। अब अहिले होइन, अब समिति नै बनाएर अगाडि बढ्ने त्यो रस्साकसीमा अथवा त्यो तयारीमा काँग्रेस एमाले देखिन्छ। यहाँलाई के लाग्छ, यो जनताहरूलाई त्यो इङ्गेज गर्नको लागि मात्रै, अल्मलाउनको लागि मात्रै यो कुरा आइराखेको हो कि साँच्चैकै गम्भीर रूपमै प्रश्नहरू उठिराखेको हो?
होइन, एउटा कुरा भने उनीहरूले यो कुरा ल्याएको आफ्नो लागि साँच्चै हो। व्यापक रूपमा जनताको आँखामा संविधान संशोधनको छारो हाल्ने, धुलो छरिदिने, खरानी छर्किदिने, त्यो वास्तविकमा यिनीहरू के चाहन्छन् भने दुईटा ठुला दलको मोनोपोली होइन, उनीहरूको भागबन्डाको सत्ता होइन चाहन्छन्। जसरी अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन पार्टी भए जस्तै उनीहरू यो पनि उल्लेख गर्छन्, दुई दलीय सिस्टम ल्याउँ। यी साना दलहरू आएपछि प्रश्नहरू उठाए, हैरान पारे, कहाँ के खोज्छन्, कहाँ के खोज्छन्, जे गरे जति लुकाउन खोजे पनि लुक्दैन, हामीलाई त हैरान पारे यिनीहरूले भनेर नाम त भन्छन् यो अस्थिरता ल्यायो भन्ने आरोप मात्रै हो, तर उनीहरूको भण्डाफोर गरे भन्ने उनीहरूको मुख्य भित्री यिनीहरूको आरोप त्यो हो। त्यही कारण त्यसलाई रोक्नको निम्ति कसरी यो सत्तालाई आफ्नो पकडमा राख्ने, अहिलेको व्यवस्थाले जति यो चाहिँ ठुला दलको पकडमा गएको छ त्योभन्दा बढी पकडमा कसरी राख्ने भन्ने उद्देश्यले उनीहरूले संशोधनका कुरा गरेका हुन् होइन। यो होइन यो उनको मनसाय हो होइन।
त्यो सम्भव छ आजको?
तर वास्तवमा समाजमा यो संविधानमा यति धेरै छिणपुवालहरू छन् होइन, यसको गणतन्त्र कसरी आयो र त्यसले के प्रतिफल दियो, सङ्घीयता कसरी आयो र त्यसले के प्रतिफल दियो, धर्मनिरपेक्षता कसरी आएर के प्रतिफल दियो, कसरी यिनीहरू विदेशीहरू अहिले पछिल्लो बेलामा आएर पछिल्लो पटक 63 सालको परिवर्तनमा उनीहरूले चाहिँ भन्नु भारत र युरोप मात्रै नभएर अमेरिकालाई पनि इन्भल्भ गर्दा अहिले कसरी अमेरिकाको दादागिरी तुती चलिरहेको छ नेपालमा होइन। अब यस्ता कुराहरूलाई एमान्तिका हाम्रो विदेश नीति कसरी डिफेक्टिभ छ, कसरी हामी तटस्थ रहन सकेनौँ र कसरी हामीले आफ्नो स्वतन्त्रतालाई जोगाउन सकेनौँ, अनि यी कुराहरू गर्दै कसरी हामीले विकास गर्नुपर्ने थियो विकास गरेनौँ, विकासको नाउँमा सत्तामा पुग्नेहरूले कमिसन खाए, घुस खाए, आफू र आफ्नो वरिपरिकालाई पोसे, यो बाहेक यिनीहरूले काम गरेनन् र देश चाहिँ निरन्तर चाहिँ आर्थिक मन्दी हुँदै असफलतातर्फ बढिरहेको छ। त्यही कारण यस्तो कुरा गर्ने यो संविधानमा रहेका कैयौँ प्रावधानहरूमा संशोधन परिवर्तन हुनुपर्छ भन्ने जनताको तुमुल तुमुल आवाज उठिरहेको छ। यो आवाजलाई कुल्चेर उनीहरूले केही जनतालाई झुक्याउने एक दुईवटा केही कस्मेटिक साना ठुला परिवर्तन गर्ने र सकेदेखि आफ्नो दुई दलीय सिस्टम चाहिँ स्थापित गर्ने, नेपाली जनतामाथि लाद्ने यो उद्देश्यले यिनीहरूले संविधान संशोधनको कुरा गरेका हुन् हेर्नुहोस्। तर यसबाट यिनीहरू भनौँ न हिन्दीको फ्रेज भन्ने हो भने बुरी तरह फस गए, यिनीहरू यसमा फँसेका छन्। किनभने जनताले त अघि मैले उल्लेख गरेका धेरै कुरामा पुनर्विचार गर्नको लागि आवाज उठाइरहेका छन् र वास्तवमा ती विषयमा भनौँ विचार गरेर ती विषयलाई भएका दोषहरूलाई, कमजोरीहरूलाई, त्यहाँ रहेका खोटहरूलाई कसरी हटाउने भन्ने विषयमा चाहिँ देशका प्रबुद्ध मानिसहरू, देशभक्त मानिसहरू लाग्दैनन् भने देशले यो गलत बाटोबाट मुक्ति पाउँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।